यसमा चाहिँ हामीले बच्चाको शिरबाट सुरु गर्छौँ। टाउको कस्तो छ, ब्रेन, मस्तिष्कको कुराहरू पनि सबै कुरा धेरै कुराहरू देखिन्छ। ब्रेनको अवस्था कस्तो छ, ब्रेन नर्मल छ कि भित्र पानी जमेको छ कि कुनै अङ्गहरू चाहिँ बनेको छैन कि, बनेको छ भने पनि राम्रोसँग बनेको छ कि छैन। त्यसपछि जस्तै आँखाहरू हैन, नाक, नाकको हड्डी, अब ओठहरू, जस्तो कसै कसैको ओठहरू तालुहरू फाटेको हुन्छ, त्यो छ कि छैन भन्ने कुराहरू, चिउँडोको कुराहरू आउँछ। त्यसपछि हामीले चाहिँ अब ढाड, बच्चाको चाहिँ ब्याकबोन, ढाड राम्रोसँग बनेको छ कि छैन, त्यहाँ कुनै किसिमको चाहिँ समस्या देखिएको छ कि छैन भन्ने कुरा ढाड हेर्छौँ। त्यसपछि हातहरू सबै हेर्छौँ। हातहरूमा पनि यो यहाँको माथिल्लो पाखुराहरू, तल्लो पाखुराहरू अनि औँलाहरू सबै हेरिन्छ। त्यसपछि खुट्टाहरू हेर्छौँ, खुट्टाको पनि सबै भागहरू हेर्छौँ। त्यसपछि हामीले मुटु हेर्छौँ, मुटुका हरेक कोठाहरू, मुटुकोबाट निस्कने रगतको नलीहरू सबैको अवस्था ठिक छ छैन भन्ने कुराहरू हेर्छौँ। अनि यो छाती र पेटलाई छुट्याउने एउटा चाहिँ पर्दा हुन्छ, डायफ्राम भनिन्छ, त्यो पुरा बनेको छ कि छैन त्यो कुराहरू हेर्छौँ। त्यस्तै पेटमा भएका स्ट्रक्चरहरू, आमाशय, किडनी, पिसाब थैली, आन्द्राहरू लगायत सबै कुराहरू चाहिँ यसमा हेरिन्छ। यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। म डाक्टर केशव पौडेल, रेडियोलोजिस्ट। म भरतपुर अस्पताल र भरतपुर सामुदायिक अस्पतालमा कार्यरत छु। यहाँहरूलाई म आज गर्भावस्थामा भिडियो एक्सरेको एउटा विशेष प्रयोग हुन्छ, त्यो प्रयोगको बारेमा यहाँलाई छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। त्यो भनेको एनोमाली स्क्यान। अब एनोमाली स्क्यान भनेर धेरैलाई चाहिँ यो जानकारी पनि छ होला, कतिलाई चाहिँ यो सुन्नुभएको पनि छैन होला, जानकारी कम छ होला। जसले सुन्नुभएको छैन, जानकारी कम छ, उहाँहरूको लागि यसले केही फाइदा गर्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। यो एनोमाली स्क्यान भनेको के हो, गर्भावस्थामा एनोमाली स्क्यान भनेको के हो भन्नुहुन्छ भन्दा, एनोमाली स्क्यान भनेको भिडियो एक्सरेबाटै बच्चाको कुनै समस्याहरू, अङ्गभङ्गहरू, त्यसको आकार प्रकारहरूमा कुनै समस्या छ कि छैन भनेर गरिने भिडियो एक्सरेलाई एनोमाली स्क्यान भनिन्छ। यो अर्को कुनै छुट्टै मेसिनले गर्ने जाँच पनि होइन, छुट्टै विशेष किसिमको जाँच पनि होइन। त्यही भिडियो एक्सरे जुन हामीले चाहिँ पेटको भिडियो एक्सरे गर्छौँ, जो हामीले चाहिँ पत्थरी हेर्न गर्छौँ, जुन हामीले लिभर हेर्न गर्छौँ, त्यही भिडियो एक्सरे नै हामीले पेटमा बच्चा आउँदाखेरि बच्चालाई चाहिँ गरिन्छ र त्यसबाट चाहिँ हामीले टाउको, घाँटी, छाती, पेट, हात, खुट्टा, मुख, नाक लगायत टाउकोदेखि शिरदेखि पैतालासम्म बच्चाको के कस्तो छ त, त्यसमा कुनै खोट छ कि छैन, कुनै समस्या छ कि छैन भनेर हेर्ने जाँच नै एनोमाली स्क्यान हो। र यो कहिले गरिन्छ भन्ने कुरा हुन्छ। एनोमाली स्क्यान 5 महिनाको वरिपरि 18देखि 22 हप्ताको बिचमा गर्दाखेरि उपयुक्त हुन्छ। किन भन्नुहुन्छ भन्दा यति बेला लगभग लगभग बच्चाका सबै अङ्गहरू पनि विकास भइसकेको हुन्छ र इनकेस हामीले कुनै समस्याहरू देख्यौँ, त्यस्तो समस्याहरू देख्यौँ जसले गर्दा भोलि बच्चा जन्मेपछि बच्चालाई अप्ठ्यारो हुने, उसको चाहिँ लाइफ जीवन नै रहन नसक्ने अवस्था रहेको हुने जस्ता समस्याहरू देखियो भने हामीले प्रेग्नेन्सीलाई टर्मिनेट गर्न सक्छौँ अथवा बच्चा चाहिँ अगाडि चाहिँ नबढाइकन हामीले फाल्न सक्ने अवस्था आउँछ। त्यो भयो भने पनि यो उपयुक्त समय हो 18देखि 22 हप्ता। यस कारणले पनि हामीले 5 महिना 18देखि 22 हप्तामा चाहिँ एनोमाली स्क्यानहरू गर्ने गर्दछौँ। अब एनोमाली स्क्यानमा के के हेरिन्छ, कसरी हेरिन्छ भन्ने कुरा हुन्छ। धेरैको जिज्ञासा हुन्छ, यो एनोमाली स्क्यान भनेको छुट्टै जाँच हो कि के हो सर भन्ने कुराहरू पनि आउँछ। छुट्टै जाँच होइन, त्यही सामान्य भिडियो एक्सरे नै हो, अघि पनि मैले बताइसकेँ। यसमा चाहिँ हामीले बच्चाको शिरबाट सुरु गर्छौँ। टाउको कस्तो छ, ब्रेन, मस्तिष्कको कुराहरू पनि सबै कुरा धेरै कुराहरू देखिन्छ। ब्रेनको अवस्था कस्तो छ, ब्रेन नर्मल छ कि भित्र पानी जमेको छ कि कुनै अङ्गहरू चाहिँ बनेको छैन कि, बनेको छ भने पनि राम्रोसँग बनेको छ कि छैन। त्यसपछि जस्तै आँखाहरू हैन, नाक, नाकको हड्डी, अब ओठहरू, जस्तो कसै कसैको ओठहरू तालुहरू फाटेको हुन्छ, त्यो छ कि छैन भन्ने कुराहरू, चिउँडोको कुराहरू आउँछ। त्यसपछि हामीले चाहिँ अब ढाड, बच्चाको चाहिँ ब्याकबोन, ढाड राम्रोसँग बनेको छ कि छैन, त्यहाँ कुनै किसिमको चाहिँ समस्या देखिएको छ कि छैन भन्ने कुरा ढाड हेर्छौँ। त्यसपछि हातहरू सबै हेर्छौँ। हातहरूमा पनि यो यहाँको माथिल्लो पाखुराहरू, तल्लो पाखुराहरू अनि औँलाहरू सबै हेरिन्छ। त्यसपछि खुट्टाहरू हेर्छौँ, खुट्टाको पनि सबै भागहरू हेर्छौँ। त्यसपछि हामीले मुटु हेर्छौँ, मुटुका हरेक कोठाहरू, मुटुकोबाट निस्कने रगतको नलीहरू सबैको अवस्था ठिक छ छैन भन्ने कुराहरू हेर्छौँ। अनि यो छाती र पेटलाई छुट्याउने एउटा चाहिँ पर्दा हुन्छ, डायफ्राम भनिन्छ, त्यो पुरा बनेको छ कि छैन त्यो कुराहरू हेर्छौँ। त्यस्तै पेटमा भएका स्ट्रक्चरहरू, आमाशय, किडनी, पिसाब थैली, आन्द्राहरू लगायत सबै कुराहरू चाहिँ यसमा हेरिन्छ। त्यसपछि हामीले चाहिँ यो सबै कुराहरू हेरिसकेपछि एउटा soft marker of chromosomal abnormality भनिन्छ। जुन कुराहरू भयो भने क्रोमोजोमल एबनर्मालिटीहरू हुने सम्भावना बढ्छ भन्ने केही जाँचहरू हुन्छन्। जस्तो यो टाउकोमा चाहिँ पानीको मात्रा अलिकति बढ्ने, हड्डीहरू, हातको हड्डीहरू, खुट्टाको हड्डीहरू अलिकति छोटो हुने, त्यस्तै मुटुमा कुनै सेतो दागहरू देखिने, त्यस्तै अब हजुरको चाहिँ किडनीमा चाहिँ अलिकति पानीको मात्रा बढ्ने, किडनी हल्का फुल्ने, अनि आन्द्राहरूमा चाहिँ सेतोपन बढी देखिने भिडियो एक्सरे गर्दाखेरि यस्ता समस्याहरू देखियो भने त्यसलाई हामीले soft marker of chromosomal abnormality भन्छौँ। त्यो देखियो भने पनि बच्चामा वंशानुगत समस्याहरू हुने सम्भावना बढेर जान्छ। हुन्छ नै भन्ने होइन, सम्भावना चाहिँ अलिकति बढेर जान्छ। यी कुराहरू पनि हामीले चाहिँ यो एनोमाली स्क्यानमा मेन्सन गर्छौँ। र यदि कुनै समस्याहरू एनोमाली स्क्यान गर्ने क्रममा देखियो भने हजुरहरूलाई चाहिँ हामीले र प्रसुति सम्बन्धी डाक्टरले सुझाव दिनुहुन्छ, यो समस्या यस्तो हो, यसको उपचार यो हो, हामीले गर्न सक्ने यति हो, गर्न नसक्ने भयो भने यसको चाहिँ फर्दर उपचारहरू यहाँभन्दा माथिको हस्पिटलहरू, हायर सेन्टरहरू कहाँ हुन्छ भन्ने कुराहरू सुझाव दिइने गरिन्छ। यदि त्यो बच्चालाई चाहिँ अलिक सिरियस खालको चाहिँ जटिल खालको समस्याहरू, विकलाङ्ग समस्याहरू देखियो भने यो बच्चा राखेर राम्रो हुँदैन, तपाईँले यसलाई चाहिँ फाल्नुपर्छ भन्ने कुराहरूको सुझाव पनि यहाँहरूलाई चाहिँ हामीले दिने गर्छौँ, प्रसुति सम्बन्धी डाक्टर साहबहरूले दिने गर्नुहुन्छ। त्यही हुनाले पनि यो एनोमाली स्क्यान अत्यन्त महत्त्वपूर्ण छ। एनोमाली भनेको फेरि म यहाँहरूलाई दोहोऱ्याउन चाहेँ, अङ्गभङ्ग अथवा कुनै खराबी छ कि छैन भनेर गरिने भिडियो एक्सरे नै हो, अन्य कुनै जाँच होइन। यो हामीले जसरी अन्य भिडियो एक्सरेहरू गर्छौँ त्यसरी नै गरिन्छ। कहिलेकाहीँ कुनै अवस्थामा 3D 4D को पनि प्रयोग गर्न सकिन्छ। यसमा फेसहरू, अनुहारहरू, हातहरू हेर्नको लागि त्यसले चाहिँ दुरुस्त देखाउने हुनाले आमाहरूलाई पनि त्यो एउटा साइकोलोजिकल बेनिफिट त्यसबाट देखिन्छ। तर यो 3D 4D एनोमाली स्क्यानमा गर्नै पर्छ, अत्यावश्यक छ भन्ने चाहिँ होइन, 2D नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसरी एनोमाली स्क्यान अत्यन्त महत्त्वपूर्ण जाँच हो। यो गर्भावस्थामा एकपटक मात्र भिडियो एक्सरे गर्न जसले चाहनुभएको छ उहाँहरूले यो एउटा स्क्यान चाहिँ एनोमाली स्क्यान 5 महिनामा 20 हप्तामा गर्नै पर्ने जाँच हो। र यहाँहरूलाई मैले यो सुझाव दिन्छु, अन्य जाँचहरू गर्न सम्भव भएन भने पनि यो जाँच चाहिँ एनोमाली स्क्यान चाहिँ अथवा 5 महिनाको चाहिँ भिडियो एक्सरे चाहिँ यहाँहरूले नछुटाउनु होला। यो भयो भने धेरै फाइदा हुन्छ यहाँहरूलाई। यो जानकारी प्रस्तुत गर्दै यहाँहरूलाई कुनै जिज्ञासाहरू, समस्याहरू छन् भने म काम गर्ने हस्पिटलमा अथवा मेरो चाहिँ आफ्नो चाहिँ पर्सनल नम्बरमा पनि यहाँहरूले कन्ट्याक्ट गर्नुभयो भने म सधैँ यहाँहरूलाई सहयोग गर्न, सुझाव दिनको लागि तयार छु। यति भन्दै यो जानकारी यहाँहरूलाई फाइदाजनकै भयो होला भन्ने आशा गर्दै मेरो यो जानकारीमूलक दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।